ध्यान आकृष्ट गर्न चाहे। यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूको मैले ध्यान आकृष्ट गर्न चाहेँ। भाद्र 23 र 24 गते जेनजीद्वारा जुन एउटा देशमा भ्रष्टाचार विरुद्धको अभियानको लागि जुन आन्दोलन गरियो, त्यो आन्दोलनले केही सकारात्मक, केही नकारात्मक पक्षहरूलाई पनि सम्बोधन गर्यो। यही क्रममा 24 गते विद्यालयमा अध्ययनरत प्लस टू, कलेज लगायत अन्य क्षेत्रमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले जुन देशलाई आमूल परिवर्तनको लागि एउटा सदार प्राप्त गर्नुभयो, त्यसलाई मध्यनजर गर्दै मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई यो दुःखदको घडीमा शोकलाई शक्तिमा बदल्न सहायता होस्, साथै यो दुःखबाट उहाँहरूले यो दुःखलाई पार गरेर अगाडि जान सक्नुहोस् भन्ने कामनाका साथ कामना गर्दै ती वीर शहीदहरू जसले देशप्रति आफ्नो जीवन आहुति दिनुभयो उहाँहरूलाई पनि सम्झनामा राख्दै आज यो एक मिनट मौन धारणको कार्यक्रम सहित यो श्रद्धाञ्जली सभा, दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई यो क्यान्डललाई भुइँमा राखेर र यहाँ आज हामी संस्थागत रूपमा निजी विद्यालयहरूको संस्था प्याप्सन धरान, एनप्याप्सन धरान साथै मन्टेसरी एसोसिएसन र हिसानद्वारा यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र अब हामी यो क्यान्डललाई भुइँमा राखेर एक मिनट मौन धारणको कार्यक्रम रहेको छ। सो पश्चात हामी आफ्नो गन्तव्यमा लाग्नेछौँ। धन्यवाद।